आजको पाहुनाको रूपमा हाम्रा पाहुना हुनुहुन्छ सीता कुँवरजी। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार।
यो वृद्ध अवस्था भनेको कस्तो अवस्था रहेछ?
वृद्ध अवस्था भनेको 60 नागिसकेपछि वृद्ध अवस्थामा गइन्छ। उहाँहरूको मन तन सबै अब बच्चाको जस्तो एउटा सोच भावना भइसकेको हुन्छ। उहाँहरूले चाहिँ रमाइलो खोज्ने, आफ्नो फ्यामिलीमा आनन्द खोज्ने त्यो सोच हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो वृद्ध आमा जुन हुनुहुन्छ नि, उहाँको समस्याहरू के के होला त?
अब वृद्ध आमाहरूको समस्या आफ्नो आफ्नो ठाउँमा होला। अब कति आमाहरू आश्रममा पुग्नु भएको छ, कति आमाहरू अब बिचमै अलपत्र विपत्त भएर नि बस्नु परेको छ, कति आमाहरूलाई छोराहरूले हस्पिटल लान्छु भनेर ल्याएर बिच बाटोमा छोडिदिएको नि हामीले सुन्छौँ मिडियाबाट। कति आमाहरूलाई आश्रममा पुर्याइदिएर छोडिदिए, घुम्न जाउँ मन्दिर घुम्न जाउँ भनेर लगेको नि हामी छोडेर छोरा फर्किएको नि हामीले थाहा पाएका छौँ अहिलेको अवस्थामा।
वृद्धहरूको हक अधिकारको बारेमा यहाँलाई केही जानकारी होला?
अब वृद्धहरूको हक अधिकार भन्नु नै उहाँहरूको हक अधिकार त मेरो सोचाइमा त सबै उहाँहरूको हक अधिकार हो। तर उहाँहरूले जति हक अधिकार भयो नि अब उहाँहरूको मस्तिष्क वृद्ध भएर गइसकेको अवस्थामा उहाँहरूले भोग चलन गर्न पाउनु भएको छैन जस्तो लाग्छ मलाई।
वृद्धहरूले चाहिँ आदर सम्मान प्रेमहरू चाहिँ यो समाजमा के पाइरहेको छ कि छैन?
अब आदर सम्मान प्रेम प्राय पाइराखेको छैन भन्ने महसुस गर्छु सर म चाहिँ।
कसरी?
अब कति आमाहरू बुवाहरू वृद्धहरू हेला भइराख्नु भएको छ, कति आश्रम पुग्नु भएको छ, कति अर्काको घरमा पनि कति देखियो हामीले त्यो बिचबिचमा। अब उहाँहरूलाई कसैले छोराले मन नपर्ने, कसैको बुहारीले मन नपर्ने। अब छोरालाई आमा मन परेन त अब बुढी छोडेर आमा लिएर बस्न नसक्ने अवस्था। त्यस्तो अवस्थाले गर्दा अब बुढाबुढीको वृद्धहरूको अवस्था चाहिँ अलि नाजुकै देख्छु।
विदेशी संस्कृति भित्रिएर नेपालमा कस्तो असर परिरहेको छ त?
अब विदेशी संस्कृति भित्रिएर नेपालमा असर पर्नु भन्दा नि आफ्नो देशको
देशमा धेरै परिवर्तनहरू भइरहेको छ, त्यसमा चाहिँ संस्कृति पनि बाहिरी संस्कृतिले आक्रमण गरेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
गर्नु पर्यो, अर्को भइरहेको छ। बाहिरी संस्कृतिले आक्रमण गरेको छ, आफ्नो संस्कृति कसरी जोगाउने भन्ने तर्फ सबैजना लाग्न पर्यो, बुझ्नु पर्यो।
वृद्ध महिलाको खास समस्या के होला? महिलाहरूको वृद्धहरूको
वृद्धहरूको अब खास समस्या अब उहाँहरूले गर्छु भन्ने कुरो गर्न सक्नुहुन्न, जान्छु भन्ने ठाउँमा जान सक्नुहुन्न। अब त्यस्तै हो खाना उहाँहरूको जस्तो वृद्ध भएर गइसकेपछि उहाँहरूको बच्चाको जस्तो मन स्थित भएर आउँछ। जति हामीले एउटा बच्चालाई माया गर्छौँ भने वृद्ध वृद्धले त्यस्तै माया खोज्नुहुन्छ जस्तो लाग्छ मलाई।
हाम्रा सन्ततिहरू केटाकेटीहरू हुर्किएर विदेश जाने हुन्छन् र घरमा वृद्ध वृद्धा हुन्छन्, यसको समस्याबारे यहाँको के जानकारी?
अब यसको समस्याको जानकारी अब मैले बुझेअनुसार उहाँहरूले चाहिँ अब विदेशमा बस्नु परेको छ, कमाउनु परेको छ। उहाँहरूले राम्रो सँग आश्रममा राख्दा पनि, कुनै वृद्ध आश्रममा राख्दा पनि उहाँहरूले व्यवस्थितसँग राखेको नि हुनुहुन्छ। कति ठाउँमा आफ्नो आमा बुवालाई आश्रमको खाना नखुवाइकन बा त्यहाँ मान्छे व्यवस्थित गरेर बस्ने खाने व्यवस्थित राम्रोसँग गरेर नि बस्नु गर्नुभएको छ विदेशमा कोही कोही छोराछोरीले।
के वृद्ध भएपछि जाने ठाउँ वृद्ध आश्रमै हो कि घर पनि हो?
अब घर हो, वृद्ध भइसकेपछि अब उहाँहरूले गर्न सक्नुहुन्न, गर्न नसक्नु भएको स्थितिमा त अनि छोरा बुहारीले, छोराले हेर्दैन, बुहारीले हेर्दैन, छोरीले हेर्दैन, त्यो अवस्थामा जाने कहाँ भन्दा आश्रम।
वृद्ध भएपछि हाम्रो खानपान अनि विचारहरूमा कस्तो शुद्धता ल्याउनुपर्छ?
खानपानबाट लिएर उहाँहरूलाई सबै एकदम नर्मली खाना, सफा सुग्घर त्यस्तो खोज्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि उहाँहरूले आनन्द, जहाँ आनन्द छ त्यहीँ बस्न खोज्नुहुन्छ, अब माया खोज्नुहुन्छ बढी, त्यस्तो लाग्छ।
अन्तिममा सरकारले वृद्धहरूको लागि चाहिँ कस्तो सेवा सुविधा प्रदान गरे हुन्छ भन्ने तपाईँको धारणा छ?
अब सरकारको तर्फबाट त सेवा त उहाँहरूले जुन भत्ता दिनुभएको छ त्यही नै उहाँहरूले अब हामीले वृद्ध वृद्ध भत्ता गाउँ गाउँमा पुर्याएका छौँ भन्नुभएको छ, तर कतिपय बुवा आमाले त्यो भत्ता पनि खान पाउनु भयो कि भएन? त्यो भत्ताले वृद्धहरूलाई के गरिदिएका छन् त? छोराले होस्, बुहारीले होस्, छोरीले होस्, त्यो निगरानी सरकारले गर्दै हुन्थ्यो जस्तो लाग्छ सर मलाई।
यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धन्यवाद सर।
म कार्यक्रम प्रस्तोता प्रताप राणा यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।